नेपालको इतिहासमा यस्तो कहिल्यै भएको थिएन जुन अहिले भइरहेका छन्। एकैपटक झन्डै 1600 को सङ्ख्यामा सार्वजनिक निकायमा नियुक्त पदाधिकारीहरू पदमुक्त हुन्छन् भन्ने कल्पना पनि कसैले गरेका थिएनन्, तर त्यो अब सम्भव तुल्य भएको छ। नेपालको प्रशासनिक इतिहासमा यस्तो पहिलो पटक भएको प्रशासन विज्ञहरूले बताएका छन्। त्यो सम्भव भएको छ सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 ले। यही अध्यादेश हो जसले एकैपटक 110 वटा कानुन संशोधन गरेको छ र 1594 जना पदाधिकारीलाई पदमुक्त गरेको छ। अध्यादेश अनुसार चैत 12 गतेभन्दा अगाडि भएका सबै नियुक्ति खारेज भएका छन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसमा रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी अध्यादेश जारी गरेका थिए। यो अध्यादेशले दर्जनौं सार्वजनिक निकायहरू तरङ्गित बनेका छन्। सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले यो अध्यादेश ल्याएको बताएको छ। यद्यपि अब नयाँ नियुक्ति कहिले र कसरी हुन्छ अहिलेसम्म स्पष्ट भने भएको छैन। सार्वजनिक निकाय पदाधिकारी विहीन भएपछि काममा कस्तो असर पर्छ यसबारे बुझौँ। दर्जनौं सार्वजनिक निकायमा कार्यकारी भूमिकामा रहेका पदाधिकारीहरू पदमुक्त भएका छन्। विश्वविद्यालय, शिक्षक आयोग, नेपाल धितोपत्र बोर्ड लगायतका सार्वजनिक संस्थानका महाप्रबन्धक जस्ता कार्यकारी हटाइएपछि काममा तत्काल असर पर्ने पूर्व सचिव गोपीनाथ मैनाली बताउँछन्।
काममा चाहिँ यसले के पर्छ त भन्दाखेरि चाहिँ धेरै जसो चाहिँ कार्यकारी पद छ, जस्तो चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू, संस्थानका चाहिँ सिओहरू, संस्थानका एमडीहरू होइन, शिक्षक सेवा आयोगको चाहिँ अहिले इन्टरभ्यू भए फटाफट भइरहेको छ, त्यसको चाहिँ रिजल्ट निकालेर चाहिँ त्यहाँको चाहिँ त्यसलाई रिजल्ट निकालेर कर्मचारीलाई चाहिँ शिक्षकहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू छ। यस्ता कुराहरूले चाहिँ तपाईँको धेरै असर पार्छ, किनभनेदेखि तत्कालै चाहिँ कार्यकारी प्रकृतिका पदहरू चाहिँ रिक्त हुँदाखेरि तत्काल चाहिँ त्यसले चाहिँ सेवा आपूर्तिको लागि पनि अथवा तपाईँको चाहिँ आर्थिक क्रियाकलाप सञ्चालन गर्नको लागि पनि र कतिपय अवस्थामा त कर्मचारी व्यवस्थापन वा नियमनको कारणको लागि प्रभाव पार्छ। जस्तो सेवनको कुराहरू, के अरे सेवनको कुराहरू भयो, बिमा प्राधिकरणको कुराहरू भयो, अथवा तपाईँको चाहिँ यो उसको चाहिँ यो दूरसञ्चार प्राधिकरणको कुराहरू भयो। यस्ता कुराहरूले चाहिँ तत्कालै नियमनको कुरा होइन, कर्मचारी सेवा व्यवस्थापन, कर्मचारी व्यवस्थापन र नियमनको कुराहरूमा प्रभाव पार्छ। यी चाहिँ पदहरू, यस्तो पदहरू धेरै छ। तर केही सञ्चालक समितिका सदस्यहरूको पनि पद छ। यस्तो पदले चाहिँ तत्कालै धेरै असर पार्दैन, तर धेरै पद चाहिँ तत्कालै असर पार्ने खालको पद छ। यस कारणले यसलाई चाहिँ अहिले भ्याकुम क्रिएट भएको हुनाले सङ्क्रमणको लागत अब के गर्ने, कसो गर्ने, अब पद पूर्ति नमिन्जेल के गर्ने, तदर्थ व्यवस्थापन गर्नु पर्यो। यसले गर्दा प्रणालीलाई चाहिँ सङ्क्रमणको चाहिँ भार पनि पर्छ, सङ्क्रमणको चाहिँ अन्योल पनि पर्छ, त्यसले सङ्क्रमणको लागत भन्छु त्यसलाई, त्यो पनि पर्छ। त्यस कारणले गर्दा छिटो पदपूर्ति गर्नै पर्छ। छिटो पदपूर्ति नगर्यो भनेदेखि चाहिँ यसले समस्या लिएर आउँछ भन्छु मैले।
उनले तत्काल दिनुपर्ने सेवा, आर्थिक क्रियाकलाप सञ्चालन र कर्मचारी व्यवस्थापन र नियमनका काममा पनि असर पर्ने बताउँछन्। यससँगै रिक्त रहेको सार्वजनिक निकायमा पदपूर्ति कसरी गर्ने, के आधारमा गर्ने, कुन विधि र प्रक्रिया अनुसार गर्ने हो, यसबारे पूर्व सचिव मैनाली फेरि भन्छन्।
हुन्छ भन्ने कुराहरूमा चाहिँ कतिपय कानुनहरूमा स्पष्ट व्यवस्था छ, जस्तो कि तपाईँको भनौँ न शिक्षक सेवा आयोगको कुराहरू भयो होला, अथवा तपाईँको चाहिँ विभिन्न पदहरूको चाहिँ तपाईँको चाहिँ पदपूर्तिको समिति छ, त्यो पदपूर्तिको समितिले परीक्षा लिने लगायतका कुराहरू छ होइन, जस्तो चिकित्सा शिक्षा आयोग होइन, अथवा त्यो तपाईँको चाहिँ यो उसको चाहिँ शिक्षक सेवा आयोग जस्ता कुराहरूमा चाहिँ अलरेडी कानुनले नै तपाईँको चाहिँ लोकसेवाको समानतामा चाहिँ पदपूर्ति समितिको सिफारिस समितिको पदपूर्तिको लागि सिफारिस समितिको व्यवस्था गरिएको छ। तर धेरैजसो पदहरूमा चाहिँ नेपाल सरकारले गर्न सक्नेछ भनेपछि चाहिँ त्यसको लागि चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले कसरी गर्ने त नि, योग्यता प्रणाली निर्माण गर्नुपर्ने होला। विशेष त स्वायत्त संस्थाहरू, विशेष त तपाईँको चाहिँ विश्वविद्यालयहरू अथवा विशेष त तपाईँको प्राधिकरणहरू होइन, यस्ता लिमिटेडहरू, कम्पनीहरू, यस्तोमा चाहिँ तपाईँको चाहिँ पदपूर्तिको प्रक्रिया चाहिँ नेपाल सरकारले गर्ने। तर नेपाल सरकारले कसरी गर्ने? पहिलाको जस्तै गरी राजनीतिक पदाधिकारी राजनीतिक रूपबाट टपाटप टिप्ने हो भनेदेखि त सजिलो भयो, तर त्यसो गर्न पक्कै खोजिएको होइन, किनभने योग्यता प्रणालीबाट अलिकति चाहिँ तपाईँको चाहिँ राम्रो कामहरू गर्न खोजिएको हो। त्यो भए हुनाले चाहिँ छिटो पदपूर्ति गर्नको लागि चाहिँ तपाईँको केही प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। सरकारले चाहिँ तपाईँको चाहिँ पदपूर्ति समिति अथवा कुनै निकायलाई मुकरर गर्ने, अथवा म त के भन्छु त भन्दा चाहिँ यस्तो सबै पदहरूको चाहिँ सिफारिसको लागि चाहिँ यो छुट्टै कानुनले छुट्टै व्यवस्था गरेको बाहेकमा चाहिँ तपाईँको लोकसेवा आयोग जस्तो निष्पक्ष भर्ना छनौट तपाईँको एजेन्सी अथवा भर्ना छनौट आयोगलाई दिनुपर्छ, होइन? जस्तो भनौँ न विश्वविद्यालयको चाहिँ तपाईँको चाहिँ सेवा आयोगको कुराहरू छ, होइन? अथवा तपाईँको चाहिँ अन्य निकायहरूको छ, होइन? त्यस्तो निकाय यो चाहिँ सिओ छान्ने छ, एमडी छान्ने छ, यसको लागि चाहिँ तपाईँको चाहिँ एउटा निर्धारित तपाईँको चाहिँ क्राइटेरिया बनाएर, कानुन गरेर बनाएर अथवा चाहिँ नेपाल सरकारले चाहिँ क्याबिनेटको निर्णय गरेर चाहिँ लोकसेवा आयोगलाई तिमीले निष्पक्ष क्राइटेरियाबाट हामीलाई चाहिएको व्यक्ति यस्तो हो, निष्पक्ष क्राइटेरियाबाट चाहिँ सिफारिस गरिदेऊ भनेर चाहिँ एउटा क्राइटेरिया निर्धारण गर्नुपर्ने हुन्छ। यो गरिएन भनेदेखि चाहिँ फेरि पहिलाकै जस्तो अवस्था चाहिँ यसले चाहिँ पुनरावृत्ति गर्छ। त्यस्तो गर्न दिनु हुँदैन। त्यस्तो भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ फेरि सिस्टमले पनि विश्वसनीयता प्राप्त, वैधता प्राप्त गर्दैन र आउने व्यक्तिहरू पनि चाहिँ तपाईँको चाहिँ राम्रा हुँदैनन्। र भोलिको दिनमा चाहिँ फेरि सरकार परिवर्तन हुने बित्तिकै त्यस्ता पदहरू रिक्त भयो भनेदेखि चाहिँ त्यसले पनि राम्रो तपाईँको चाहिँ मेसेज दिँदैन। हामीलाई त चाहिएको त सेवा हो, हामीलाई चाहिएको नियमन हो, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिएको चाहिँ विशेषता हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई तपाईँको अलिकति क्राइटेरिया बेस गरेर, अलिकति प्रेडिक्टेबल बनाइदिएर, अलिकति योग्यता प्रणालीको आधारबाट चाहिँ हामीले पदपूर्ति गर्नु सक्नुपर्छ। त्यस्तो गर्न सकिएन भनेदेखि चाहिँ फेरि यसले चाहिँ थप अन्यल क्रिएट गर्ने र सरकारको विश्वसनीयतामाथि चाहिँ प्रश्न उठाउने काम गर्छ।
अध्यादेशले कुन कुन सार्वजनिक निकायका पदाधिकारीको नियुक्ति खारेज भए त? सञ्चार, हवाई सेवा र मुद्रण क्षेत्र अन्तर्गत नेपाल वायु सेवा निगमका अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 जना पदाधिकारीहरू पदमुक्त भएका छन्। राष्ट्रिय समाचार समितिका 2 जना सञ्चालक र गोरखापत्र संस्थानका अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पद रिक्त भएको छ। चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना पदमुक्त भएका छन्। प्रेस काउन्सिलका अध्यक्ष र सदस्यहरू गरी 10 जना तथा श्रमजीवी पत्रकार न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष र सदस्य गरी 6 जनाको पद गएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका 4 जना सदस्य पदमुक्त भएका छन्। यसैगरी सूचना प्रविधि न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणका 6 जना पदाधिकारी तथा प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जनाको पद रिक्त भएको छ। विज्ञापन बोर्डका अध्यक्ष र सदस्य गरी 6 जना, सुरक्षण मुद्रण केन्द्रका 3 जना र सार्वजनिक सेवा प्रसारणका अध्यक्ष र सदस्य गरी 15 जना पदाधिकारी पदमुक्त भएका छन्। शिक्षा तथा विश्वविद्यालय क्षेत्रतर्फ विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त भएका छन्। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 28 जना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका 17 जना पदाधिकारीको पद रिक्त भएको छ। राष्ट्रिय युवा परिषदका 34 जना पदाधिकारी पदमुक्त भएका छन्। काठमाडौँ विश्वविद्यालयका उपकुलपति लगायत 25 जना तथा त्रिभुवन विश्वविद्यालय उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 84 जना पदाधिकारी पदमुक्त भएका छन्। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष र सदस्य गरी 8 जना तथा पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति लगायत 69 जना पदाधिकारीको पद गएको छ। पोखरा विश्वविद्यालयका उपकुलपति र शैक्षिक प्रमुख सहित 50 जना तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति लगायत 44 जना पदमुक्त भएका छन्। सुदूरपश्चिम विश्वविद्यालयका 27 जना र मध्यपश्चिम विश्वविद्यालयका 26 जना पदाधिकारीको पद रिक्त भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयका 22 जना, नेपाल खुल्ला विश्वविद्यालयका 24 जना, राजर्षि जनक विश्वविद्यालयका 39 जना र मदन भण्डारी विश्वविद्यालयका 24 जना पदाधिकारी पदमुक्त भएका छन्। स्वास्थ्य चिकित्सा र विज्ञानतर्फ आयुर्वेद चिकित्सा परिषद ऐन 2045 बमोजिम नियुक्त कुलसचिव र सदस्य गरी 6 जना तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका 9 जना पदाधिकारी पदमुक्त भएका छन्। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन अन्तर्गत नियुक्त 5 जना पदमुक्त भएका छन्।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायत 15 जना, नेपाल नर्सिङ परिषदका 8 जना र नेपाल स्वास्थ्य व्यवसायी परिषदका 5 जना पदाधिकारी पदमुक्त भएका छन्। त्यस्तै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका 10 जना र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका 8 जनाको पद गएको छ। नेपाल फार्मेसी परिषदका 7 जना र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका 22 जना पदाधिकारी पदमुक्त भएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका 33 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका 34 जना पदाधिकारीको पद रिक्त भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका 31 जना र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका 31 जना पदाधिकारी पनि पदमुक्त भएका छन्। ऊर्जा पूर्वाधार, वित्तीय र नियमनकारी निकायतर्फ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र सदस्य गरी 6 जना तथा काठमाडौँ उपत्यका विकास प्राधिकरणका 4 जना पदाधिकारी पदमुक्त भएका छन्। नेपाल खानेपानी संस्थानका 6 जना र नगर विकास कोषका 6 जना पदाधिकारीको पद गएको छ। सडक बोर्ड नेपालका 4 जना, विद्युत नियमन आयोगका 5 जना र नेपाल रेलवेका रेलवे प्रशासक र सदस्य गरी 5 जना पदाधिकारी पदमुक्त भएका छन्। त्यस्तै वित्तीय क्षेत्रतर्फ कर्मचारी र सञ्चय कोषका 8 जना र नागरिक लगानी कोषका 3 जनाको पद रिक्त भएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका 5 जना पदाधिकारी पनि पदमुक्त भएका छन्। नेपाल धितोपत्र बोर्डका 1 जना सदस्यको पद गएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत र सदस्य गरी 3 जना र सेजका 1 जनाको पद रिक्त भएको छ। कृषि, वातावरण, प्रज्ञा प्रतिष्ठान र सामाजिक क्षेत्रतर्फ राष्ट्रिय दुग्ध विकास बोर्डका 7 जना र राष्ट्रिय चिया तथा कफी विकास बोर्डका 7 जनाको पद रिक्त भएको छ। विगतका सरकारहरूले राजनीतिक नियुक्तिमा योग्यताभन्दा आफ्ना नातागोता, आसेपासे र कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएका थिए। सार्वजनिक निकायदेखि राजदूत नियुक्तिसम्मका दृष्टान्तहरू बुझ्नलाई पर्याप्त छन्, जसले नागरिकलाई दिने सेवा सुविधा र डेलिभरीमा थुप्रै प्रश्नहरू उठ्ने गरेका थिए। यसैलाई निरुत्साहित गर्न प्रशासनिक कामको सुदृढीकरणका लागि राजनीतिक नियुक्ति खारेज गर्नुपर्ने रास्वपा सरकारले निष्कर्ष निकालेको थियो। त्यही व्यथितिलाई हटाउन बालेन्द्र शाह नेतृत्वको बलियो सरकारले अध्यादेश अस्त्रको सहारा लिएर 1594 जना पदाधिकारीलाई पदमुक्त गरेको छ। तर फेरि अब रास्वपाले त्यही गल्ती दोहोर्‍याउने कि योग्य र क्षमतावानलाई अघि सार्ने, यो प्रश्न भने रास्वपा नेतृत्व समक्ष तेर्सिएको छ। रास्वपा नेतृत्वको सरकार कति जवाफदेही हुन्छ त्यो भने हेर्न बाँकी नै छ।